स्वास्थ्य चौकी प्रयोगशाला समुद्घाटन समारोहका प्रमुख यसै खैरेनी नगरपालिकाका अभिभावक नगर प्रमुख आदरणीय शशिकुमार खनियाज्यू, त्यस्तै गरी विशिष्ट अतिथि प्रशासकीय प्रमुख पुरुषोत्तम शर्माज्यू, त्यसै विशिष्ट अतिथि खैरेनी नगरपालिका वार्ड नम्बर 11 का वडा अध्यक्ष आदरणीय मित्र हाम्रा दिपेन्द्र दरैज्यू, त्यस्तै गरी विशिष्ट अतिथिमा हाम्रा खैरेनी नगरपालिका कार्य समितिका कार्यपालिका सदस्य श्री मैया विज्ञज्यू, त्यस्तै गरी गोमा भुजेलज्यू, त्यस्तै यसै वडाका वडा सदस्यज्यूहरू र यहाँ उपस्थित हुनुभएका खैरेनी नगरपालिकाका शाखा स्वास्थ्य शाखा अधिकृतज्यू लगायत सम्पूर्ण कर्मचारी साथीहरू र यहाँ उपस्थित हुनुभएका यस कठार खैरेनी वार्ड नम्बर 10 का समाजसेवी, बुद्धिजीवी, अग्रज बुवाहरू, राजनीतिक दलका विभिन्न सभापति, अध्यक्ष तथा प्रतिनिधिज्यूहरू र 1 देखि 13वटा टोल विकास संस्थाका अध्यक्षज्यूहरू लगायत यहाँ सम्पूर्ण मेरा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र यस खैरेनी वार्ड नम्बर 10 को तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु, स्वीकार्नुहोस्, नमस्कार। विशेषतः आज बहुत खुसीको दिन, धेरै लामो समयपछि यस खैरेनी वार्ड नम्बर 10 मा स्वास्थ्यको, अब म बारम्बार भन्ने गरेको छु, यो क्षेत्र भूगोलको हिसाबले 13वटा वार्डमध्ये सबैभन्दा ठुलो वार्ड खैरेनी वार्ड नम्बर 10 परेको छ। यो 10 नम्बर वार्डमा पनि हामीहरूले चाहिँ पटक पटक यो ठाउँ, यो क्षेत्र भूगोलको हिसाबले कुरा गर्नु पर्दाखेरि यसमा हामी राष्ट्रिय निकुञ्ज बफर जोन एरियाको, राष्ट्रिय निकुञ्ज एरियाको भित्र परेको हुनाले त्यो हामी चाहिँ विभिन्न यसमा चाहिँ स्वास्थ्य, शिक्षा, खेलकुद, कृषि, पर्यटन यो पाँचवटा चिजमा चाहिँ महत्त्वपूर्ण यहाँ रहेको छ। यसबाट हामी के वञ्चित भएका छौँ राष्ट्रिय निकुञ्जको उसबाट चाहिँ हामी यहाँ विभिन्न ठुल्ठुलो कल कारखाना, विभिन्न किसिमको चाहिँ तपाईँ उद्योग धन्दाहरू यहाँ खोल्न नपाउने वञ्चित भएका छौँ। तर हामी यी पाँचवटा चिज हामी चाहिँ यहाँ सुविधायुक्त बनाउन सक्छौँ। जस्तो कि स्वास्थ्यको लागि यो यत्रो ठुलो वार्ड छ, स्वास्थ्यको एउटा चौकीको विषयमा धेरै कुराहरू, स्वास्थ्यको विषयमा, शिक्षाको विषयमा, पर्यटनको विषयमा, कृषिको विषयमा हाम्रा नगर प्रमुख आदरणीय शशिकुमार खनियाज्यूले धेरै कुराहरू राखिसक्नु भएको छ। तर म त्यतातिर नगइकन आउने समयमा नगरपालिकाले विभिन्न कार्ययोजनाहरू आएको छ, नगरपालिकाको वेबसाइटमा पनि यहाँहरूले हेर्न सक्नुहुन्छ भन्ने कुराहरू पनि दिइसक्नु भएको छ। यस कारणले गर्दाखेरि तपाईँहरूबाट सहमति, सहकार्य र एकता, सहमति, सहकार्य र सहभागिता, जो सहभागिता छोटो समयमा तपाईँहरूले जुन सहभागिता जनाउनु भएको छ यसलाई म एकताको रूपमा देखेको छु, एकताको रूपमा महसुस गरेँ। त्यस कारणले गर्दाखेरि अब यो ल्याब जो जहाँबाट तपाईँहरू जुन जुन ठाउँबाट यो वार्ड नम्बर 10 को र 11 को हरेक कुना कुनाबाट जो प्रतिनिधित्व भएर यहाँ आउनु भएको छ, पक्कै पनि यहाँबाट गएर तपाईँहरू आफ्नो वार्डमा, आफ्नो घरको छिमेकमा, हरेक ठाउँमा तपाईँहरूले कठार स्वास्थ्य चौकीमा पनि ल्याबको सुरुवात भयो है आजबाट भन्ने कुरा तपाईँहरूले यदि प्रचार गर्नुहुन्छ भने पक्कै पनि यो ल्याबबाट पाउनुपर्ने सेवा सुविधाहरू निःशुल्क परीक्षण सेवा पनि छ, केही कुरा निःशुल्क सेवा परीक्षण पनि छ र केही चाहिँ परीक्षणहरू थोरै शुल्क लाग्नेछ, त्यो पनि एकदम नर्मल शुल्क, एकदम नर्मल शुल्क लाग्नेछ। किनभने विभिन्न किसिमको केमिकलहरू, विभिन्न किसिमको मेटेरियल्सहरू, कच्चा चिजहरू हामीले ल्याउनु पर्ने हुन्छ, त्यसको लागि एकदम थोरै मात्रामा शुल्क राखिएको छ। त्यो शुल्क भोलि हामी टाँस गर्ने नै छौँ। आजको लागि चाहिँ पूर्ण, आजको एक दिनलाई पूर्ण निःशुल्क स्वास्थ्यको लागि त्यो ल्याबको लागि आज चाहिँ व्यवस्था भएको छ। यहाँहरूले चाहिँ सुविधा लिन सक्नुहुन्छ आजको लागि। भोलिबाट निम्न एकदम थोरै रूपमा हामीले राखेको छौँ। त्यस कारणले गर्दा यस्तो यस्तो कुराहरू पनि हामीले विभिन्न धेरै कुराहरू सेवा सुविधाहरू चाहिँ यो वार्ड नम्बर 10 मा राख्नुपर्ने भएको हुनाले यहाँहरू छोटो समयको जानकारीमा पनि यहाँहरू उपस्थिति भइदिनु भयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै र सम्पूर्ण नगरको हाम्रो स्वास्थ्य शाखाको कर्मचारी साथीहरू लगायत हाम्रा प्रमुखज्यू, प्रशासकीय प्रमुखज्यू लगायत सम्पूर्ण उहाँहरू यहाँ आएर हजुरहरूलाई धेरै कुराहरू राखिसक्नु भएको छ, यहाँहरूले बुझिसक्नु भएको छ र धेरै कुरा नराखिकन आजको यो प्रयोगशाला समुद्घाटन समारोह पनि यही समापन भएको म घोषणा गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।